हिजो हामीले हेरेको भेरिएबलको बारेमा हेरेका थियौँ होइन। भेरिएबल भनेको के हो त्यो कुरा हेऱ्यो, अनि त्यसपछि गएर अलिकति स्ट्रिङको बारेमा हेऱ्यो, अनि न्युमेरिकलको बारेमा हेऱ्यो। न्युमेरिकल भ्यालुज अथवा numbers they got further divided into floating and decimal होइन, इन्टिजर, फ्लोटिङ एन्ड इन्टिजर। अर्को भनेको अनि अलिकति स्ट्रिङको बारेमा हेऱ्यो। अनि अर्को भनेको केसिङ, हामीले चाहिँ सी प्रोग्रामिङमा कुन चाहिँ केस युज गर्ने भनेर हेऱ्यो होइन। सो आजको टपिक चाहिँ सुरुको फर्मेट स्पेसिफायर्स भन्ने छ होइन। यो फर्मेट स्पेसिफायर्स यो एकदमै इम्पोर्टेन्ट हो, यसलाई हेरिदिइहालौँ है त। ल, स्क्रिन देखिरहेको छ होइन?
हजुर, देखिरहेको छ।
ल, okay, format specifier are used together with printf functions to print variables. Okay, format specifier चाहिँ हाम्रो printf फङ्सनसँगै युज हुन्छ। ल, ओके, भेरिएबल डिक्लेयर गर्ने कसरी हो अरे? Int a is equals to 10 होइन त?
हजुर।
So what type of variable is this? S T D I. यो कुन टाइप अफ भेरिएबल हो यो?
स्ट्रिङ।
स्ट्रिङ हो, इन्टिजर होइन? आइएनटी लेखेपछि स्ट्रिङ त डबल कोट भित्र हुन्छ नि होइन?
हजुर।
अनि कुनै पनि कुरालाई स्क्रिनमा डिस्प्ले गराउने बेलामा हामीले के युज गर्छौँ? प्रिन्ट एफ होइन?
हजुर।
अब हेरौँ त यहाँनिर। अनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि नि, हामी चाहिँ पर्सेन्ट डी भनेको चाहिँ उसको लागि युज गर्छौँ है त, इन्टिजरको लागि। अनि त्यसपछि गएर पर्सेन्ट एफ भन्ने कुरा चाहिँ फ्लोट भ्यालुको लागि। ओके, अनि पर्सेन्ट अर्को के छ? पर्सेन्ट सी, पर्सेन्ट सी भनेको चाहिँ क्यारेक्टरको लागि डिस्प्ले गराउनु पर्यो भने चाहिँ हामी युज गर्छौँ है त। ठिक छ, यहाँनिर हेर्दै जाउँ है त। अब
सर,
You can think हजुर?
स्क्यानएफमा लेख्ने होइन र यो?
होइन, यो प्रिन्ट एफमा हुन्छ जहिले पनि।
प्रिन्ट एफमा त हामीले इनपुट इन्टर एनी टु नम्बर त्यसरी लेखिन्छ होइन र? स्ल्यास
होइन, यदि हामीले केही कुरा डिस्प्ले गराउनु पर्यो भने हामीले प्रिन्ट एफमा लेखिन्छ। अनि स्क्यान एफमा पनि युज हुन्छ होला भाइ। अहिले हामी प्रिन्टमा छौँ, आउटपुटमा छौँ, इनपुटमा छैनौँ। सो अहिले हेर्दै जाउँ न। Okay, you can think of a format specifier as a place holder है त। यो चाहिँ हाम्रो प्लेस होल्डर जस्तै हो। जस्तै अब मैले चाहिँ के गर्छु भन्दाखेरि पर्सेन्टेज डी लेख्छु होइन, प्रिन्ट एफ पर्सेन्टेज डी लेखेँ, यो एउटा प्लेस होल्डर हो। यहाँनिर एक्चुअल भ्यालु चाहिँ अहिले पछि आउँछ। अनि हामीले के गर्नुपर्छ त, कमा दिने अनि ए भनेर लेखिदियो भने अब के हुन्छ भन्दाखेरि नि, अब चाहिँ ए भेरिएबलको भ्यालु कति छ हाम्रो यहाँ? 10 छ नि। यो ए भन्ने भेरिएबलको भ्यालु चाहिँ यो पर्सेन्टेज डीमा गएर बस्छ कि। अनि यहाँनिर कति आउँछ आउटपुट? पर्सेन्टेज डीको आउटपुट के आउनुपर्छ यहाँनिर? कति आयो? 10 आयो। आयो?
हजुर।
आयो नि। यसरी चाहिँ हामीले देखाउन सकिन्छ है त। ओके, अब अर्को हामी लेखौँ float b is equals to 3.14 भनेर लेखौँ। ओके, 3.14। मैले फ्लोटिङको लागि फर्मेट स्पेसिफायर कति हुन्छ, कुन हुन्छ भनेको थिएँ?
पर्सेन्ट।
ओके, सो हामी के गरिदिउँ त भन्दाखेरि यहाँनिर पर्सेन्ट एफ लेखेर कमा बी गरिदिउँ। अब के हुन्छ यहाँनिर? बीको भ्यालु कहाँ आएर बस्छ? यो प्लेस होल्डर पर्सेन्ट एफमा आएर बस्छ होइन। Char is equals to p भनेर लेखौँ होइन। अब क्यारेक्टरको लागि char c is equals to p। अब क्यारेक्टरको लागि चाहिँ के हुन्छ फर्मेट स्पेसिफायर के हुन्छ?
Percent C.
Percent C, sorry, के हुन्छ?
हजुर।
ल, अब हामी यसलाई डिस्प्ले गऱ्यौँ भने के हुन्छ? यहाँनिर सर्लक्कै पुरा यो सबै कुराहरू डिस्प्ले भयो होला। के आयो यस्तो? के यस्तो गर्नु पर्यो, नयाँ लाइनमा देखाउनु भने के गर्नुपर्छ?
Slash n. Inverted, double inverted कमाभित्र slash an.
यस, होइन त? यो गर्नुपर्छ होइन। अब के हुन्छ? आयो 10 3.14 अनि यसरी चाहिँ देखिन्छ। फर्मेट स्पेसिफायरको बारेमा बुझ्यो? फर्मेट स्पेसिफायर
बुझ्न त बुझेँ, तर यहाँ कस्तो सरले चाहिँ उसमा लेखाउनु, प्रिन्टएफमा कुनैमा लेखाउनु भएको छ, कुनैमा लेखाउनु भएको छैन भनेपछि कुनमा चाहिँ लेख्ने, कुनमा चाहिँ नलेख्ने?
यस्तो यदि हामीले कुनै पनि भेरिएबलको भ्यालु चाहिँ आउटपुट स्क्रिनमा डिस्प्ले गराउनु छ भने चाहिँ हामीले लेख्छौँ, नत्र भने चाहिँ लेख्दैनौँ। जस्तो मैले यहाँनिर प्रिन्ट एफमा मलाई केही पनि डिस्प्ले गराउनु छैन नि त आउटपुट, होइन?
हजुर।
अब यसरी कि the value of A is यति, बी is यति भनेर यो पर्सेन्ट डीको ठाउँमा के आएर बस्छ भन्दाखेरि ए को भ्यालु आएर बस्छ, पर्सेन्ट एफको ठाउँमा के को भ्यालु आएर बस्छ भन्दाखेरि बीको भ्यालु आएर बस्छ, पर्सेन्ट सीको ठाउँमा के को भ्यालु आएर बस्छ भन्दाखेरि सीको भ्यालु आएर बस्छ, होइन? अनि प्रिन्ट एफमा चाहिँ हुँदैन, स्क्यान एफमा चाहिँ जुनमा पनि हुन्छ, किन भन्दाखेरि स्क्यान एफमा इनपुट लिने हो नि त, होइन?
हजुर।
यदि हामीलाई चाहिँ भेरिएबलको भ्यालु डिस्प्ले गराउनु छ भने हामीले पर्सेन्टेज डी अथवा यो कुरा फर्मेट स्पेसिफायर युज गर्छौँ। अब मैले यहाँनिर विशाल रिजाल प्रिन्ट गराउनु छ, मैले यहाँनिर फर्मेट स्पेसिफायर युज गर्नु पर्यो त? परेन नि त। पर्यो? यहाँनिर मैले कुनै पनि भेरिएबलको भ्यालुलाई डिस्प्ले गराउँदैछु छु र?
नै, छैन।
होइन नि त।
हजुर।
सो यदि हामीले चाहिँ कुनै पनि भेरिएबलको भ्यालु डिस्प्ले गराउनु छ भने हामी फर्मेट स्पेसिफायर चाहिँ प्रिन्ट एफमा युज गर्छौँ। ओके, अहिले हामी इनपुटसम्म पुगेकै छैन है त, है। सरले अब कति के कति पढाउनु भएको छ त्यहाँनिर छ। अहिले चाहिँ हामी यदि कुनै पनि भ्यालु डिस्प्ले गराउनु पर्यो भने हामी चाहिँ फर्मेट स्पेसिफायर युज गर्छौँ। अनि इन्टिजरको फर्मेट स्पेसिफायर पर्सेन्ट डी हुन्छ, फ्लोटिङको फर्मेट स्पेसिफायर पर्सेन्ट एफ हुन्छ, अनि क्यारेक्टरको फर्मेट स्पेसिफायर के हुन्छ?
हजुर।
पर्सेन्ट सी हुन्छ। यसरी चाहिँ हामीले कुनै पनि कुरालाई डिस्प्ले गराउन सक्यौँ, होइन त? ठिक छ।
Yes, sir.
अब एउटा सिम्पल एउटा इक्जाम्पल गरौँ है त, सम भनेर सम डट सी गरौँ न। Hashtag include stdio.h int main। के गरौँ त भन्दाखेरि म यहाँनिर int a is equals to 10 गर्छु, int b is equals to 20 गर्छु, होइन? अनि int sum is equals to के गर्छु त? ए प्लस बीले जोडेर राख्छु। यो कुरा त बुझ्छ नि?
Yes, sir.
अब मैले के गर्नु पर्यो? यसलाई डिस्प्ले गराउनु पर्यो, होइन त? अब मैले यहाँनिर के लेखेँ भन्दाखेरि यो लेखेँ the sum of percent d। यो पर्सेन्ट डीमा के को भ्यालु आएर बस्छ थाहा छ? ए को भ्यालु आएर बस्छ। सुरुमा के छ भेरिएबल?
Variable 10.
ए भेरिएबल 10 कहाँ हो त नि? ए छ नि। भेरिएबल भनेको त ए हो नि। ए को भ्यालु कहाँ आएर बस्छ? यहाँनिर
A को भ्यालु फर्स्ट। हजुर।
फर्स्टमा। बीको भ्यालु कहाँ आएर बस्छ? यहाँ आएर बस्छ।
सेकेन्ड।
अनि समको भ्यालु कहाँ आएर बस्छ?
सम।
यहाँनिर आएर बस्छ, होइन त?
हजुर।
यसरी चाहिँ मैले के गर्न पाउँछु त? यसरी चाहिँ डिस्प्ले गर्न पाउँछु, होइन?
हजुर।
यसरी चाहिँ मलाई आउटपुटमा, होइन, कुनै पनि आउटपुटमा मलाई भेरिएबलको भ्यालु स्ट्रिङसँग मिक्स गरेर प्रिन्ट गराउन मन लाग्यो भने चाहिँ मैले के युज गर्न सक्छु? फर्मेट स्पेसिफायर युज गर्न सक्छु। बुझ्यो? अब हेरौँ यहाँनिर के हुन्छ।
Yes, sir.
यहाँनिर the sum of 10 and 20 is 30। यसरी एकदमै राम्रो तरिकाले देखियो नि त, होइन? एउटा फर्मेटिङ आउटपुट आयो नि त, हो कि होइन? हो, यसको लागि चाहिँ हामीले प्रिन्ट एफ फङ्सनमा पनि पर्सेन्ट डी युज गर्न सक्छौँ। यदि हामीले भेरिएबलको भ्यालु, कुनै पनि भेरिएबलको भ्यालु चाहिँ हामीलाई स्क्रिनमा डिस्प्ले गराउनु छ भने त्यति बेला हामीले के युज गर्न सक्छौँ? फर्मेट स्पेसिफायर चाहिँ युज गर्न सक्छौँ भेरिएबलसँगै। यदि हामीलाई कुनै पनि कुरा, कुनै पनि भेरिएबलको भ्यालु डिस्प्ले गराउनु छैन भने त्यति बेला हामीले के गरिराख्नु पर्दैन? फर्मेट स्पेसिफायर युज गरिराख्नु
पर्दैन।
पर्दैन। बुझ्यो?
Yes, sir.
अब यो मैले भर्खर भनिहालेँ। For example, to output the value of integer variable, use the format specifier percent d surrounded by double quote. Double quote भित्रै हामीले पर्सेन्ट डीलाई चाहिँ युज गर्न पाइयो।
ओके, स्ट्रिङभित्र यदि हामीलाई भेरिएबलको भ्यालु देखाउनु छ भने हामीले के गर्न पाइयो त? के गर्न पाइयो? पर्सेन्ट डी, अथवा यदि यहाँनिर फ्लोटिङ भ्यालु छ भने के गर्नु पर्यो?
Percent F.
यदि हामीसँग क्यारेक्टर छ भने के गर्नु पर्यो?
Percent C.
हो, पर्सेन्ट सी राख्नु पर्यो। ठिक छ नि? यहाँनिर my name भन्ने यसले कुन चाहिँ केस युज गर्दैछ? क्यामल केस युज गर्दैछ। My नेममा 15 छ होइन, my नममा 15 छ, त्यसले चाहिँ डिस्प्ले गराउँदैछ। पर्सेन्ट डीको ठाउँमा कति आउँछ?
15।
15 आउँछ। Okay, how does it work? Percent d tells C to expect an integer value. Percent डीले के भन्छ सीको कम्पाइलरलाई? यहाँनिर इन्टिजर भ्यालु आउँदैछ है भनेर भन्छ। Okay, and num provide the value. Okay, percent डीले के भन्छ सीको कम्पाइलरलाई? यहाँनिर चाहिँ इन्टिजर भ्यालु आएर बस्छ है भनेर भन्छ होइन। अनि माई नम्बरले चाहिँ के प्रोभाइड गरिदिन्छ? एक्चुअलीमा इन्टिजर भ्यालु प्रोभाइड गरिदिन्छ यसरी। ठिक छ?
Yes, sir.
यसले कसरी वर्क गर्छ भन्दाखेरि, ओके, यहाँनिर पर्सेन्ट डी के गर्न, my नम भनेको इन्टिजर भ्यालु हो। पर्सेन्ट एफको लागि फ्लोट, यहाँनिर छ my float number 5.99 भनेर, र my letter भन्ने अर्को डी भन्ने क्यारेक्टर छ, अनि त्यसलाई चाहिँ यसरी डिस्प्ले गरिरहेको छ। ओके, मैले यहाँनिर जे गराएँ त्यही कुरा गराएको, अलि अगाडिपट्टि यहाँनिर गराएको मैले यो कुराहरू नै हो होइन त। मैले स्ट्रिङसँग मैले भेरिएबलको भ्यालुलाई पनि मिक्सअप गरेर यसरी देखाउन पाएँ। ठिक छ नि? क्लियर भयो नि अब? ठिक छ। To combine both text and variable, मैले अहिले भर्खर भनिसकेँ, separate them with comma inside the printf function. ल यहाँनिर my favourite is number is, अनि पर्सेन्ट डीको ठाउँमा के को भ्यालु आएर बस्छ?
पर्सेन्ट डीको ठाउँमा my नमको भ्यालु।
ओके, मैले स्ट्रिङसँग पनि यसरी मेरो भेरिएबललाई चाहिँ मिक्स म्याक्स गरेर के गर्न पाएँ त? डिस्प्ले गराउन पाएँ। ठिक छ?
Yes, sir.
अबदेखि नझुक्किने है त
हस्।
यो कुरामा एकदमै इम्पोर्टेन्ट कुरा हो है, बेसिक हो तर एकदम बेसिक हो अनि इम्पोर्टेन्ट पनि हो। र यो कुराहरू चाहिँ यति धेरैचोटि गरिन्छ कि, यति धेरैचोटि गरिन्छ कि होइन, त्यो गर्दा गर्दा दिमागमा सेट हुन्छ है त। ओके, म दिमागमा गर्दा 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 सेट गराइदिन्छु है त। ल ठिक छ। अब यहाँनिर my name is percent d, my name, my number is percent d, यसमा के को भ्यालु आएर बस्छ? सुरुमा के छ? पर्सेन्ट डी छ होइन। अनि सुरुमा के छ हाम्रो यहाँ? My नम छ नि, यसको कुरा चाहिँ कहाँ आएर बस्छ? यहाँनिर आएर बस्छ।
पर्सेन्ट डीमा।
ठिक छ?
Yes, sir.
यहाँ कहाँ आएर बस्छ? यहाँ आएर बस्छ। अनि माई लेटरको भ्यालु कहाँ आएर बस्छ?
पर्सेन्ट सीमा।
सीमा आएर बस्छ। आउटपुट यहीँबाट हेरौँ, हरेकचोटि कोड लेखिरहनु पर्छ भन्ने पनि छैन यी। ठिक छ? यहीँ रन गरेर पनि हेर्न मिल्छ है त। Each format specifier must match the correct type of value. हरेक फर्मेट स्पेसिफायरले के गर्नुपर्छ? करेक्ट टाइपले चाहिँ के गर्नुपर्छ? म्याच गर्नुपर्छ। ओके, अनि भेरिएबल्स नै हुन्छ भन्ने पनि छैन। यो पर्सेन्ट डीमा कति आएर बस्न पाउँछ? कति आएर बस्छ?
पर्सेन्ट डीमा हजुर?
यो पर्सेन्ट डीमा कति आएर बस्छ?
हजुरले भन्नुभएको नि बुझिनँ मैले।
यो पर्सेन्ट डीमा कति आएर बस्छ? Print of my favourite number is percent d छ नि, यहाँ यो भ्यालु यहाँ 15 आएर बस्छ। सधैँभरि भेरिएबल मात्र हुन्छ भन्ने होइन, हामीले एक्चुअल भ्यालु पनि डाइरेक्ट पास गर्न सकियो। पर्सेन्ट सीमा के आएर बस्छ?
Letter D.
हो, लेटर डी आएर बस्छ। ठिक छ नि?
Yes, sir.
ल अब अर्को हेरौँ, चेन्ज भेरिएबल। मैले यहाँनिर भेरिएबल भनेको के हो म्याथमेटिकल्ली थाहा छ?
भेरिएबल भनेको चाहिँ जसको भ्यालु चाहिँ चेन्ज हुन, एउटा भन्दा बढी भ्यालु हुन्छ।
एउटा भन्दा बढी भ्यालु भन्दा पनि धेरै चेन्ज गर्न पाइन्छ। यदि मैले ए is equals to 20 गरेँ भने र मैले यहाँनिर तल प्रिन्ट गरेँ भने ए को भ्यालु 10 प्रिन्ट हुन्छ कि 20 प्रिन्ट हुन्छ?
ए को भ्यालु फर्स्टमा 10 प्रिन्ट हुन्छ, त्यसपछि बल्ल 20 प्रिन्ट हुन्छ।
यहाँ त 20 प्रिन्ट भयो त डाइरेक्ट। ए को भ्यालु पहिला 10 थियो, बुझ्ने है यहाँनिर कति थियो?
10 थियो।
ए को भ्यालु चेन्ज भएर कति भयो?
20।
20 भयो। यसले बिर्सिसक्यो कि मेरो ए को भ्यालु 10 थियो भनेर। एक्स भ्यालु अफ ए बुझ्छ नि यो चाहिँ मान्छे।
बुझ्यो? यसले बिर्सिन्छ कि यसलाई, होइन? मेरो ए भेरिएबल भनेको के हो? भेरिएबल भनेको यस्तो कुरा जसको भ्यालु चेन्ज हुन सक्छ। मैले यहाँनिर एकचोटि डिक्लेयर गरिसकेपछि फेरि यहाँनिर इन्ट ए भनेर गरिरहनु पर्दैन, किनकि त्यो डिक्लेयर भइसक्यो। मैले के गरेँ? जस्ट एमा कति असाइन गरिदिएँ?
20।
20 असाइन गरिदिएँ। अब त्यस्तै गरी मैले यदि यहाँनिर b is equals to 6.28 लेखेँ भने यो चाहिँ के भयो? माथिको एक्स भ्यालु भयो, पास्ट भ्यालु भयो।
माथिको एक्स भ्यालु।
अब मैले यसलाई रन गर्दाखेरि यसले बिर्सिन्छ यो 3.14। यदि मैले यसको मुनिपट्टि ठ्याक्क प्रिन्ट एफ युज गरेँ भने के हुन्छ? यहाँ कति प्रिन्ट हुन्छ?
10।
अनि यहाँ तल?
त्यहाँ त्यो एफ पर्सेन्ट डीमा होला नि सर।
त्यही त नि, कि जेसुकै भए पनि यहाँनिर यो लाइनमा एको भ्यालु कति प्रिन्ट हुन्छ?
20।
अनि यो लाइनमा कति प्रिन्ट हुन्छ?
10।
किन? कसरी? किनकि यसको भ्यालु
किनभने त्यहाँ भ्यालु इनिसियल भ्यालु भनेको छ प्रिन्ट एफमा। प्रिन्ट एफको फर्स्ट स्टेपमा इनिसियल भ्यालु अफ ए भनेको ठाउँमा चाहिँ 10 प्रिन्ट हुन्छ, किनभने इनिसियल भ्यालु चाहिँ 10।
मैले यहाँनिर विशाल लेखेँ, ल अब कति प्रिन्ट हुन्छ?
10।
त्यो नै प्रिन्ट हुन्छ नि। यहाँ त स्ट्रिङमा त जे पनि लेख्न पाइने मैले, होइन?
10 प्रिन्ट हुन्छ।
होइन, जे पनि लेख्न पाइने होइन र? किन ए को भ्यालु यहाँ 10 छ हो।
हजुर।
यो लाइनमा आउने बेलासम्म ए को भ्यालु 20 भइसकेको छैन, होइन? यहाँ कति प्रिन्ट भएको भ्यालु अब 10 भयो। अब ए को भ्यालु कति भइसक्यो यहाँनिर?
एको भ्यालु 20।
अब तलपट्टि मैले कति एक्सेस गर्दाखेरि ए को भ्यालु 10 एक्सेस गर्छु कि मैले 20 एक्सेस गर्छु?
20।
हो, बुझ्यो? यसले भन्न खोजेको यही नै हो कि see variables value, change variables value, भेरिएबलको value के हुन पाउँछ?
चेन्ज हुन पाउँछ।
बुझ्यो?
Yes sir.
भेरिएबलको भ्यालु चेन्ज पनि हुन पाउँछ। ल ठिक छ, ओके ठिक छ नि यहाँसम्म?
Yes sir.
अनि मैले int a equals to 10 भनेको, इन्ट ए भनेको भेरिएबललाई इनिसियलाइज गरे हो। के गरे हो?
भेरिएबललाई इनिसियलाइज गर्यो।
इनिसियलाइज गर्दा गर्दा भेरिएबलको भ्यालु पनि असाइन गरिदिएको मैले यहाँनिर, बुझ्यो?
हजुर।
इनिसियलाइज गर्दा गर्दा पनि असाइन गरिदिएको। यसलाई अर्को तरिकाले पनि गर्न पाइन्छ। यस्तो इन्ट डी भनेर मैले इनिसियलाइज गरेँ, डी is equals to 60 भनेर पनि गर्न पाउँछु मैले। किन मैले यहाँनिर इनिसियलाइज मात्र गरेँ, यसलाई के भन्छ अरे?
इनिसियलाइजेसन भेरिएबल।
इनिसियलाइज अथवा डिक्लेरेसन भन्छ, जे भन्नु नि पाइयो है।
हजुर।
ए यस्तो यो डिक्लेरेसन भयो, तलको चाहिँ इनिसियलाइज भयो, कस्तो उल्टो भनेको है त। यो भनेको मैले भेरिएबललाई डिक्लेयर मात्र गरेको, अनि यो भनेको चाहिँ बल्ल भेरिएबलको भ्यालुलाई भेरिएबलमा चाहिँ के भ्यालु इनिसियलाइज गरेको है त, उल्टो भयो त है। यसले भन्छ डिक्लेयर मात्र गरेको, अरू केही पनि गरेको छैन। जस्ट डी भन्ने भेरिएबललाई डिक्लेयर गरेँ मैले है।
हजुर।
अनि यहाँ चाहिँ के गरेँ? इनिसियलाइज गरेँ। कतिदेखि इनिसियल भ्यालु कति राखेँ मैले? 60 राखेँ, बुझ्यो? ओके, यसरी पनि गर्न पाइन्छ। अब हाम्रो युज केस कस्तो हुन्छ त्यही अनुसार हामी यसरी युज गर्दा हुन्छ, ठिक छ नि?
Yes sir.
अब अर्को कुरा हेरौँ, गार्बेज भन्ने कुरा हेरौँ है त। थाहा छ गार्बेज?
सीको टर्म मलाई थाहा छैन, नर्मल मिनिङ चाहिँ थाहा छ।
मैले सिकै सोधे हो,
हजुर।
मैले सिकै सोधे हो।
सी त थाहा छैन।
मैले यहाँनिर इन्ट ए भनेर डिक्लेयर गरेँ होइन,
हजुर।
एको भ्यालु कति प्रिन्ट हुन्छ?
एको भ्यालु नै आएछ छैन।
भनेपछि एको भ्यालु केही पनि आउँदैन, खालि आउँछ।
ए नै आउँछ।
यहाँ त 2 3 4 7 0 0 8 आयो त, कसरी आयो त्यत्रो? यदि हामीले कुनै पनि भेरिएबललाई इनिसियलाइज गऱ्यौँ, त्यसमा केही पनि भ्यालु के अरे भेरिएबललाई डिक्लेयर गऱ्यौँ, त्यसमा केही पनि भ्यालु इनिसियलाइज गरेनौँ भने यसले गार्बेज भ्यालु ल्याइदिन्छ। के गरिदिन्छ? के आएको छ?
गार्बेज।
के छ यहाँनिर गार्बेज डट इएक्सी भनेर?
बुझ्यो?
Yes sir.
भनेपछि हामीले यदि कतै केही भ्यालुलाई भेरिएबललाई इनिसियलाइज गरेको छ भने, के अरे डिक्लेयर गरेको छ भने त्यसलाई के गर्न इम्पोर्टेन्ट छ?
इनिसियलाइजेसन गर्न इम्पोर्टेन्ट।
हो, इनिसियलाइजेसन गर्न इम्पोर्टेन्ट छ। गुड। मल्टिपल भेरिएबल्स भन्ने छ यहाँनिर। मैले एकैचोटि मल्टिपल भेरिएबल्सहरूलाई पनि डिक्लेयर गर्न मिल्छ है त। हामी एकदमै मलाई चाहिँ फेरि पाइ लेख्न मन लाग्छ कि धेरै पाइसमा गर्ने भयो। ओके, सो मैले int a comma b, so मैले के गरेको ए र बीलाई?
भेरिएबल डिक्लेरेसन।
डिक्लेरेसन गरेको होइन। सी जति पनि गर्न पाउँछ। सेमिकलन ल्याएपछि चाहिँ के भयो? यो लाइन टर्मिनेट भयो। के भयो?
टर्मिनेट भयो।
टर्मिनेट भयो। यसरी पनि गर्न पाउँछ है। Int d is equals to 56, ABCD E is equals to, sorry, E is equals to यति। सो यसरी पनि गर्न पाउँछ है मैले। ओके, इनिसियलाइज गरेर एकैचोटि डिक्लेयर गरेर एकैचोटि इनिसियलाइज गर्न पनि कमा दिएर मल्टिपल भेरिएबल्सहरू मैले यसरी गर्न पाउँछु, ठिक छ?
Yes sir.
Okay, declare मात्र नि गर्न पाइयो, ठिक छ?
Yes.
बुझ्यो नि, यसरी पनि गर्न मिल्दो रहेछ भनेर। केही कुरा प्रिन्ट गरिदिउँ न ल। के ए र बी, एबी एबिसीको भ्यालु कति आउँछ?
एबीको भ्यालु, एबिसीको भ्यालु गार्बेज भ्यालु आउँछ। डी र ईको भ्यालु चाहिँ त्यहाँ हालेको हामीले इनिसियलाइज गरेको भ्यालु आउँछ।
गुड। ल कति आयो यहाँनिर? गार्बेज भ्यालु भनेको सीले आफै ल्याएर उठाएर राखिदिन्छ है,
हुन्छ।
ठिक छ?
Yes sir.
ल भयो। भेरिएबल्सको नेम्स हिजो हामीले हेर्ने क्या हो? All C variable must identify with unique names. Okay, identify with unique name भनेको एउटै फाइलभित्र मैले एउटै नाम गरेको भेरिएबल दुईवटा डिक्लेयर गर्न पाउँदिनँ, ठिक छ नि? के गर्न पाउँदैन अरे?
Yes sir.
मैले यहाँनिर फेरि इन्ट ए गर्न पाउँदैन।
एउटै नेम भएको भेरिएबल दुईचोटि डिक्लेयर गर्न पाइँदैन।
एउटै नेम भएको भेरिएबल दुईचोटि डिक्लेयर गर्न पाइँदैन। के हुनु पर्यो? युनिक हुनु पर्यो, हो।
हजुर।
ओके।
Yes sir.
Okay, अनि भेरिएबलको नेम दिने बेलामा जहिले पनि हामीले राम्रो भेरिएबलले के कुरा, ओके, अल यो हामीले जानुभन्दा अगाडि हेऱ्यो भने त all C variable name must be identified with unique name, त्यो कुरा भयो। Unique name are called identifier. जस्तो यसलाई के भन्छ? यसलाई के भन्छ? आइडेन्टिफायर भन्छ। के भन्छ अरे यस्तोलाई? आइडेन्टिफायर्स भन्छ है त।
आइडेन्टिफाई।
Identifiers can be short names, X and Y, यो पनि हुन पायो, or more descriptive name, age, sum, variable, total volume, यो कुराहरू पनि हुन पायो, ठिक छ? अब हामी हेरौँ है त भेरिएबलको नेम कसरी दिने भनेर। Better variable name, better name dot C hash include stdio dot h. Okay, like int first name हैन, यहाँनिर त हुँदैन। जस्तो बेटर भेरिएबल नेम भनेको यस्तो के, इन्ट मिनट्स इन our, यस्तो के, आवर्स इन डे हैन। यसले के गर्यो त भन्दाखेरि जब मैले पढ्छु नि यो भेरिएबललाई, राम्रोसँग हेर्ने ल, जब मैले यो भेरिएबल पढ्छु नि, यो भेरिएबलमा के कुरा स्टोर भएको छ भन्ने कुरा मलाई पहिल्यै थाहा हुन्छ। के हुन्छ अरे?
भेरिएबलमा के कुरा स्टोर भएको छ पहिले थाहा हुन्छ।
किनकि मिनट्स इन our भन्ने भेरिएबल त मैले युज गर्न पाउँछु नि, बनाउन पाउँछु नि।
हजुर।
भेरिएबल केबाट सुरु हुन पाउँदैन? नम्बरबाट सुरु हुन पाउँछ?
पाउँदैन।
अनि बिचमा स्पेस हुन पाउँछ?
पाउँदैन।
पाउँदैन। तर यो त हुन पाउँछ नि, मिनट्स इन our. यो सी प्रोग्रामिङको किवर्ड हो होइन?
होइन।
ओके, होइन। सो जहिले पनि के दिने त भन्दाखेरि भेरिएबलको नेमहरू दिँदाखेरि के दिने? डिस्क्रिप्टिभ दिने। के दिने?
डिस्क्रिप्टिभ दिने।
यस्तोलाई चाहिँ के भन्छ? Good variable name. Okay, m is equals to 60, a is equals to 10 पायो। तर m is equals to 60 भन्दै गर्दाखेरि त्यो भेरिएबलमा के कुरो स्टोर भएको छ भनेर हामीले पढ्दाखेरि सजिलो हुन्छ र एकदमै म्याटर गर्छ है त। यो भेरिएबल नेमिङको केसमा चाहिँ धेरैजना कन्फ्युज पनि हुन्छन्। पछि हामी चाहिँ कोडिङहरू गर्दै डेभलपर्सहरू डेभलपमेन्ट गर्नुपर्ने हुन्छ, त्यति बेला चाहिँ यो भेरिएबलको कुराहरू चाहिँ एकदमै म्याटर गर्छ है त। एबिसी भेरिएबल राखेर त हुँदैन, हुँदैन नि। यदि हामीले चाहिँ note, it is recommended to use descriptive name in order to create a understandable variable and maintainable code. Okay, यदि कसैले यो कुराहरू पढ्यो भने के हुन्छ त, यो कोड पढ्यो भने उसले बुझ्छ कि लाइक यो भेरिएबलमा के कुरा स्टोर भएको छ भन्ने कुराहरू। बुझ्यो?
Yes sir.
ठिक छ नि होइन यहाँसम्म?
Yes sir.
ल, यो कुराहरू भयो है त। यहाँनिर एउटा रियल लाइफ एक्जाम्पल्स भनेर दिएको रहेछ। ल, हामी यही कुराहरू गरौँ है त। ल, यहाँनिर हेर्छौँ है, हामीले के छ, स्टुडेन्टको आइडी छ, स्टुडेन्टको एज छ, स्टुडेन्टको फी छ, स्टुडेन्टको ग्रेड छ, यसरी राखेको छ। Okay,
हजुर।
Practice 1.c. Okay, int student ID is equals to 0 हुन पायो हैन। अर्को के छ, int student age is equals to 20 हैन 34 14 हुन पायो। ओके हैन।
हजुर।
अर्को भनेको स्टुडेन्टको fee, float student fee is equals to हैन, पैसा त फ्लोटमा हुन पाउँछ नि हैन। अनि ग्रेड भनेको स्टुडेन्टको ग्रेड केमा हुन्छ, क्यारेक्टरमा हुन्छ हैन।
हजुर।
मैले यहाँनिर किन फ्लोट गरेँ भन्दाखेरि स्टुडेन्टको फी भनेको डेसिमलमा हुन सक्छ, तर मैले यहाँनिर एजमा किन इन्ट गरेँ भन्दाखेरि कसैको पनि एज 14.8 हुँदैन
हुँदैन।
होइन। एज भनेको त कति वर्ष भयो भनेर सोद्धाखेरि कति भन्छ कोही मान्छेले नि 20 21 होइन, यसरी भन्छ नि त होइन।
हजुर।
अब यसलाई चाहिँ प्रिन्ट गरिदिउँ। ल ओके, स्टुडेन्ट आइडी जस्ताको तस्तै प्रिन्ट हुन्छ होइन। यो पर्सेन्ट डीमा के आएर बस्छ, स्टुडेन्टको आइडी कति छ 0, यसलाई 10 बनाइदिउँ, जति राख्नु पनि पाइयो। यसलाई रन गरौँ, कति आयो, यसरी आयो। ओके, सो हामीले चाहिँ यसरी चाहिँ यो भेरिएबलको नेम कति राम्रो भयो, कति डिस्क्रिप्टिभ भयो है। Student ID, student age, student fee होइन, कति राम्रो भेरिएबल। यो भेरिएबलले के कुरा स्टोर गरेको छ भन्ने कुरा जब हामीले कोड पढ्छौँ त्यति बेला हामीलाई के थाहा हुन्छ र के भइरहेको छ भन्ने कुरा हामीलाई थाहा हुन्छ होइन।
हजुर।
अर्को पनि एउटा क्वेसन गरौँ, p2.c practice question 2 भनेर लेख्छु म। Okay, write a program to print interest. Okay, hashtag include stdio.h int main. Okay, principal amount केमा हुन सक्छ?
प्रिन्सिपल अमाउन्ट फ्लोटमा हुन सक्छ।
ओके, तर कति 5 1 2 3.0। ओके, लाइक रेट केमा हुन सक्छ?
रेट पनि फ्लोट पनि हुन सक्छ, इन्टिजर पनि हुन सक्छ।
टाइम?
टाइम इन्टिजरै हुन्छ।
Float time equals to 3.5 years हुन सक्दैन?
सक्छ।
3.5 वर्ष हुन सक्दैन?
सक्छ।
3 वर्ष यति महिना हुन सक्दैन?
सक्छ।
सक्छ नि होइन? हो, यदि हामीले यो प्रिन्सिपल रेट टाइम मल्टिप्लाई गरेर क्यालकुलेसन गरेर जुन हामीले इन्ट्रेस्ट निकाल्छौँ नि, त्यो प्रिन्सिपल त्यो इन्ट्रेस्ट चाहिँ इन्टिजर हुन्छ कि फ्लोट हुन्छ होला?
फ्लोट हुन सक्छ।
ओके, सो हामी त्यही भएर के गरौँ, float interest INTER interest is equals to यसलाई प्रिन्सिपल मल्टिप्लाई जहिले पनि स्टार हुन्छ है प्रोग्रामिङमा
हजुर।
बाई 100। ओके, ल बुझ्यो नि, यो सिम्पल क्वेसन छ।
टाइम हुनुपर्ने। ल कति आयो हाम्रो इन्ट्रेस्ट? 920 62.50। 2F किन लेखेको थाहा छ?
नाइ।
यो चाहिँ डेसिमल पछि दुईटा मात्र पोइन्ट आओस् भनेर है त। जस्तै यहाँनिर कति छ? 50000 छ नि।
हजुर।
अब मैले यहाँनिर .2F लेखेँ भने के हुन्छ?
दुईटा पोइन्ट पछिको दुईटा मात्र आउँछ।
कति आयो? 50 मात्र आयो। अहिले कति थियो?
अब 500 4।
ओके, सो यसरी यसरी हामीले गर्न मिल्यो।
पाँच। हजुर।
बुझ्यो यति कुरा?
यस।
यसले चाहिँ भेरिएबलहरू भयो भने हामीले सानो सानो प्रोग्राम पनि बनाइयो। थाहा छ नि फर्मुला त, पिटिआर बाई 100, सानो सानो क्लासमा पढेको यो कुराहरू।
यस।
एरिया अफ रेक्ट्याङ्गल, जति धेरै क्वेसनमा सबै क्वेसनहरू प्र्याक्टिस गर्ने पछि हेरेर। अहिले चाहिँ कन्सेप्ट बुझ्ने है। कन्सेप्ट बुझ्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ। कन्सेप्ट बुझेपछि चाहिँ रेकर्डिङ्स हेरेर सर र होइन। अब एरियाको लागि हाम्रो के के चाहिन्छ?
लेन्थ र ब्रेथ।
लेन्थ। अब अर्को तरिकाले गरौँ है त। ब्रेथ कमा एरिया सबै मैले के गरेको, यो सबै कुरा लेन्थ एरिया, लेन्थ ब्रेथ र एरिया के गरेको? इनिसियल डिक्लेयर गरे हो। सो लेन्थ ब्रेथ र एरिया फ्लोटमा हुन सक्छ कि सक्दैन?
सक्छ।
सो हामी के गरिदिउँ त? सुरुमै फ्लोट भनेर डिक्लेयर गरिदिउँ होइन?
हजुर।
अनि म के गर्छु त? लेन्थको भ्यालु कति राखौँ?
डिक्लेयर गर्दाखेरि चाहिँ इन्ट फ्लोटलाई डिक्लेयर गर्दा चाहिँ फ्लोट हो।
भन्नाले?
मतलब हामीले अब सपोज इन्टिजरलाई हामीलाई थाहा छ नि त, इन्टिजर र फ्लोट डिस्टिङ्ग्विस गऱ्यौँ। अब इन्टिजर नै हो भने इन्ट लेन्थहरू डिक्लेयर गर्ने अनि फ्लोट छ भने फ्लोट भनेर भेरिएबल डिक्लेयर गर्ने।
के हुन हाम्रो भेरिएबलमा कस्तो खालको भ्यालु स्टोर हुन सक्छ भन्ने कुराको आइडिया हामीलाई हुन्छ कि हुँदैन? लेन्थ फ्लोटिङ भ्यालु हुन सक्छ कि सक्दैन?
सक्छ।
त्यही भएर हामीले पहिले फ्लोट लेखिदिएको कि टेन्सन नलिकन। यदि इन्टिजर लेख्यो भने त पोइन्ट पछाडिको भ्यालु त उस हुन्छ नि त होइन?
हजुर।
हराउँछ नि त।
हजुर।
हो कि मैले यो गर्दै ब्रेथ पनि लेखिदिएँ होइन। अब मैले माथि के गरेँ? सुरुमा अघि डिक्लेयर मात्र गरेँ सबै, इनिसियलाइज कहाँ गरेँ? तलपट्टि गरिदिएँ। भनेको फरक फरक प्याटर्न तरिकाले हामी गरौँ। Area is equals to length into breadth हो, रिटर्न 0 भयो। इजी।
यस।
%2F किन अब गरेको?
%2F भनेको पछि त्यो पोइन्ट पछिको दुइटा मात्र नम्बर आओस् भनेर।
यो प्रोग्राम कसरी रन हुन्छ थाहा छ होला नि? यो दुइटा क्यालकुलेट भएर केमा बस्छ?
पर्सेन्ट एफमा।
यो दुइटा क्यालकुलेट भएर एरिया भन्ने भेरिएबलमा बस्छ।
एरियामा। एरियामा।
अनि त्यसलाई अब हामीले के गरेको छ? प्रिन्ट गरेको छ।
हजुर।
यसलाई अब रन गरौँ। पछि हामी प्रोग्राम चाहिँ जब हामी इनपुटमा पुग्छौँ नि, त्यति बेला हामी लेन्थ र ब्रेथ कोसँग माग्छौँ?
युजरसँग।
हो, त्यहाँ पुग्नै बाँकी छ भनेर भनेको कि मैले अघि नै। अहिले सिम्पली हामीले हार्ड टाइप गरेका छौँ होइन?
हजुर।
अब फरक फरक चाहियो भने आफैले 6 भनेर चेन्ज गर्ने हो नि त। लेन्थ र ब्रेथ त हामी युजरसँग माग्छौँ नि त स्क्यानएफ युज गरेर।
हजुर।
अहिले चाहिँ यो कुराहरू चाहिँ क्लियर आउट हुनु पऱ्यो कि मेन कुरा भनेको, मेन इम्पोर्टेन्ट कुरा भनेको बुझ्यो?
Yes sir.
होइन, मैले अहिले यो कुरा जब यो कुराहरू क्लियर हुन्छ नि, यो कुरा बुझ्दै गर्दाखेरि यो कुरा छ declaration, initialization, calculation, printing, display कसरी भइरहेछ, फर्मेट स्पेसिफायर युज कसरी भइरहेछ, भ्यालु कसरी डिस्प्ले भइरहेछ, यो कुराहरू बुझ्न इम्पोर्टेन्ट छ कि। अहिले पढेको यति हो, अरू कुरा त एक्जिस्टै गर्दैन भनेर सोच्दा नि भयो कि।
हजुर।
हामी पढ्छौँ त्यो कुराहरू।
कमी मेरो नोट टोकिदियो।
भयो।
Yes.
ल, सिम्पल क्वेसन कतिवटा, तिनवटा क्वेसन गरेँ है। यहाँनिर हेर्ने है, गिटहबमा म हालिदिन्छु पछि। P1 भनेको P1, P2 र P3 भनेको चाहिँ प्र्याक्टिस क्वेसनहरू भयो। यो यहाँ चाहिँ के गरेँ? इन्टिजर इन्टिजर गरेर गरेँ होइन?
हजुर।
होइन, हामीले फ्लोट पनि गर्न पाइयो, इन्टिजर पनि गर्न पाइयो। फेरि यहाँनिर किन इन्टिजर गर्यो भन्ने एउटा यो त क्वेसन त हुनु भएन नि त। इजी छ नि त होइन? मैले यसलाई जे डिक्लेयर गरेँ, यदि मैले इन्टिजर गरेँ, यसको मतलब यसमा के पोइन्ट त स्टोर हुँदैन नि होइन र?
हजुर।
पोइन्ट भनेको डेसिमल पोइन्ट त स्टोर नहुने हो नि होइन?
हजुर।
अलग डेटा टाइप्सको बारेमा हामीले हिजो हेरेका थियौँ, थाहा छ?
Yes sir.
ओके, डेटा टाइप भनेको एउटा यस्तो कुरा जसको चाहिँ के हुन्छ, आफ्नो स्पेसिफिक टाइप हुन्छ हैन, कस्तो खालको डेटा होल्ड गर्दैछ भनेर। ओके,
Yes sir.
यो 10 20 30 भनेको कस्तो खालको डेटा टाइप हो?
इन्टिजर.
इन्टिजर। यो भनेको
Float.
Float. अर्को कुरा हेरौँ, यो लेन्थ भन्ने भेरिएबलले कस्तो खालको डेटा टाइप होल्ड गरेको छ?
फ्लोट.
ओके, फ्लोट भन्ने हो।
Yes sir.
हो नि। सो यस्तोलाई चाहिँ फ्लोटिङ भेरिएबल भन्छ के। जस्तो यदि कुनै पनि भेरिएबलले फ्लोटिङ भ्यालुलाई स्टोर गरेको छ भने अथवा नम्बर्सलाई स्टोर गरेको छ भने त्यसलाई हामी न्युमेरिक भेरिएबल भन्छौँ। के भन्छौँ?
Numeric variable.
यस्तो नम्बर जसले चाहिँ क्यारेक्टरहरू स्टोर गरेको छ भने त्यसलाई क्यारेक्टर भेरिएबल भन्न मिल्यो है। ओके, अहिले त्यतितिर नजाउँ ल, ठिक छ। यो कुराहरू बुझेको छ नि है, यति कुराहरू यी फर्मेट स्पेसिफायर मैले अघि बुझाइसकेँ यो कुराहरू होइन त। इन्टिजरको अब यसको साइज पनि याद गरौँ है त। ओके, इन्टिजरको साइज कति हुन्छ? 2 कि त 4 बाइट हुन्छ। कति हुन्छ?
2 or 4 byte.
थाहा छ नि, वान बाइटमा कति हुन्छ?
बिर्स्यो sir.
1 byte is equals to 8 bits. कति हुन्छ अरे?
8 bits.
8 bits. Okay, अनि फ्लोटको भ्यालु कति हुन्छ? फ्लोटको साइज कति हुन्छ?
4 bytes.
Okay, example यहाँ दिएको छ। 1 भनेको त इन्टिजर हो नि होइन?
हजुर।
1.99 भनेको के हो? फ्लोट हो नि है।
हजुर।
अर्को डबल पनि हुन्छ, के हुन्छ अरे?
डबल।
डबल, जसको चाहिँ 8 बाइट छ। के छ? 8 बाइट छ हो।
हजुर।
डबल भनेको चाहिँ फ्लोटले चाहिँ मानव 1 देखि 5 सम्म स्टोर गर्न सक्छ भने डबलले चाहिँ 1 देखि 10 सम्म स्टोर गर्न सक्छ भन्ने भयो कि अलिकति धेरै क्यापासिटी हुन्छ कि यसमा। हो कि क्यापासिटी मात्र धेरै हुन्छ। 6 to 7 decimal digits, यसमा चाहिँ कति हुन्छ? 15 सम्म जान सक्ने भयो। ठिक छ।
Yes.
क्यारेक्टरको साइज कति हुन्छ? 1 बाइट। एक्जाम्पल यहाँ दिएको छ। ल, यो कुराहरू नै याद गर्दा हुन्छ है त, इक्जाममा आउन सक्छ है। इन्टिजरको 2 कि त 4 बाइट, फ्लोटको 4 बाइट हुन्छ, डबलको 8 बाइट्स हुन्छ। ओके, अब फर्मेट स्पेसिफायर हेरौँ त, पर्सेन्ट डी अर पर्सेन्ट I रे। पर्सेन्ट I पनि हुन पाउँदो रहेछ।
हजुर।
ठिक छ नि। अनि यसको कति छ? Percent F or percent F, capital कि स्मल लेख्यो?
Yes sir.
डबलको के छ?
LF.
LF. Okay, क्यारेक्टरको के छ? Percent C.
Percent C.
अनि स्ट्रिङको कति के हुन्छ? Percent S.
Percent S.
पछि हामी पढ्छौँ यो कुरा अब, ठिक छ नि। यहाँनिर एक्जाम्पल हेर्न नि मिल्छ, पर्सेन्ट I गर्न नि पाइयो, पर्सेन्ट डी गर्न नि पाइयो।
हजुर।
अर्को पनि इक्जाम्पल हेरौँ। सो यहाँनिर कोड टाइपै गर्नुपर्छ भन्ने छैन, पर्सेन्ट एफ गर्दा नि भयो। अर्को पनि इक्जाम्पल हेरौँ एलएफको। एलएफ डबल डबल यस गर्दाखेरि कति हुन्छ? डबल भनेर लेखिन्छ। फ्लोटिङ पोइन्ट नम्बर होइन त, एउटै त हो, तर के हुन्छ यससँग धेरै डेटा स्टोर गर्छ। यसको साइज कति छ? डबलको साइज 8 बाइट छ
8 bytes.
होइन त। डबल स्टोर गर्ने भयो यसले, डबल भनेको धेरै। ल, यो कुराहरू भयो सिम्पल इजी। ल, क्यारेक्टर्स भनेको त थाहा होला। क्यारेक्टर डेटा टाइप भनेको कस्तो डेटा टाइप हो? The char data type is used to store single character. Character भनेको ए अथवा बी अथवा सी हो। वर्ड भनेको विशाल रिजाल सिङ्गल क्यारेक्टर, यिनीहरू भनेको वर्ड हो। यो पुरैले के भन्छ? सेन्टेन्स भन्छ। ठिक छ नि।
Yes sir.
यो कुराहरू भयो है। ओके, क्यारेक्टरको लागि यसरी स्टोर हुने भयो। ए, यहाँ पनि छ है। Char A is equals 65, char B is equals to 66, char C is equals to 67। अब के हो यो भने अचम्म लाग्ला, तर यहाँ एबिसी आयो अघि। यो भित्रभित्र यहाँनिर अलि माथि भनेको थियो, कहाँनिर होइन यहाँनिर। ओके, store छ single characters, letter, number or ASCII value. यसले चाहिँ के स्टोर गरेर हुन्छ भित्रभित्र? एस्की भ्यालुलाई चाहिँ स्टोर गरेर हुन्छ है। ए को आफ्नै एस्की भ्यालु छ, कति छ अरे? ए को एस्की भ्यालु भनेको 66 हुन्छ। कति हुन्छ अरे? 65 हुन्छ। कति हुन्छ? हेलो, ओके, बी को कति हुन्छ?
65. 66.
66। सी को कति हुन्छ?
67.
त्यस्तै गरी बढ्दै बढ्दै जान्छ है त एबिसी को।
हजुर।
ओके, अब यहाँनिर रन गरेर हेर्दाखेरि अब मैले यदि पर्सेन्ट सी गरेर ए स्टोर गर्दा प्रिन्ट गराउँदै गर्दाखेरि ए को कति रहेछ? 65 भनेको क्यापिटल ए को रहेछ हो, बी को 66 रहेछ।
हजुर। हजुर। 66।
त्यस्तै गरी अब मैले यहाँनिर डी is equals to मैले के गर्छु त 68 गरिदिन्छु।
यो हामीले याद राख्न पर्छ एबिसीको भ्यालु?
र पर्दैन पर्दैन, तर होइन ए को भ्यालु कति यदि हामीले याद गर्दा नि भयो होइन। ए को भ्यालु 65देखि सुरु हुन्छ, त्यहाँबाट कन्टिन्युस हो कि।
हजुर।
त्यसपछि त घोक्नु पऱ्यो त परेन नि त। डीको भ्यालु हेरौँ, यहाँनिर सिडी आयो। किन सिडी आयो भन्दा सँगै आयो भन्दाखेरि मैले के गरेँ यहाँनिर स्ल्यास एन गरिनँ।
हजुर, यो सिडी।
यो डी भन्ने भेरिएबल हो है, फेरि के हो अरे? भेरिएबल हो।
Variable.
यो 68ले चाहिँ केले रिफर गरेको हुन्छ? डी भन्ने क्यारेक्टरलाई रिफर गरेको हुन्छ। यो एस्की भ्यालु भयो कि हो। भित्रभित्र क्यारेक्टरलाई एउटा नम्बर दिएको हुन्छ होइन। ए को नम्बर कति रहेछ? ए को एस्की भ्यालु 65, बुझ्यो नि?
65। Yes sir.
अनि यसले पर्सेन्ट सी गरेर प्रिन्ट गराउँदै गर्दाखेरि यसको एस्की भ्यालु प्रिन्ट भएन कि यसको के के प्रिन्ट भयो? क्यारेक्टर चाहिँ प्रिन्ट भयो। के प्रिन्ट भयो?
क्यारेक्टर।
यहाँनिर हेर्दा भयो कि यसको टेबल रेफरेन्स यहाँ छ,
हजुर।
नल्लै छ यहाँ। ए को कै हो? अप्पर केस ए को ए 65
हजुर।
होइन। यहाँनिर हेर्दा नि भयो, घोक्ने होइन सर हेर्ने मात्र हो, कहाँ यत्रो घोकेर साध्य लाग्छ, बुझ्ने हो कि बुझ्ने हो, ठिक छ। जब केही कुरो चाहियो भने हामीले त्यहाँ अनलाइनबाट निकाल्न मिलिहाल्छ नि, गुगल गर्न मिल्छ। ओके,
हस्।
सबै कुरा अनलाइनमै हुन्छ, हामीले त कन्सेप्ट मात्रै बुझ्ने हो। ल ठिक छ। अनि क्यारेक्टर भनेको एउटा मात्र है, त्यसमा हेलो प्रिन्ट हुन्छ त? हेलो स्टोर हुन्छ होला त?
हुँदैन।
हुँदैन नि त। यहाँ के हुनु पर्यो?
हुँदैन।
एच मात्र हुनु पर्यो, एउटा मात्र हो नि त क्यारेक्टर भनेको त, one and only single character हो नि त होइन। ठिक छ,
Yes sir.
यही कुराहरू भयो। यदि धेरै भ्यालुहरू स्टोर गर्न चाहन्छ भने स्ट्रिङ युज गर्नुपर्छ। युज गर्नुपर्छ,
स्ट्रिङ युज गर्नुपर्छ।
स्ट्रिङ युज गर्नुपर्छ। ठिक छ। अनि नम्बरमा त नम्बरको कुरा त्यही हो, न्युमेरिक डेटा टाइप भनेको यस्तो डेटा टाइप जुन चाहिँ म्याथमेटिकली क्यालकुलेटेड हुन्छ, त्यो भित्र के के हुन्छ? इन्टिजर र फ्लोट हुन्छ। यो भनेको इन्टिजर भयो, यो भनेको फ्लोट भयो। मैले हिजै पढाइसकेको छु, डबलको बारेमा पनि भनिसकेँ। डबल भनेको पनि एउटा के हो?
हजुर।
डेटा टाइप नै हो। ओके, त्यसलाई यसो गर्ने कि फ्लोटको ठाउँमा फ्लोट लेखिन्छ भने यहाँ के लेखिन्छ? डबल लेखिन्छ। तर हामी म्याक्सिमम युज गर्ने भनेको फ्लोट हो। सो यसले पनि याद चाहिँ गर्दा भयो क्या।
हजुर।
फ्लोट भर्सेस डबल पढ्दा पनि हुन्छ यहाँनिर। The precision of floating point value indicates how many digits the value can have after the decimal point. The precision of float is 6. कति हुन्छ अरे फ्लोटको?
6।
Or 7 decimal, while double variable have precision of about 15. कति हुन्छ अरे?
15।
15. Therefore it is often safer to use double. Okay, safer भनेको यदि हाम्रो नम्बर चाहिँ लामो लामो आउँछ भने एकाउन्टिङ सफ्टवेयर बनाउने बेलामा मानौँ हामीले फ्लोटिङ युज गऱ्यो भने त्यहाँ त पोइन्ट पछाडि त जति पनि हुनसक्छ नि त एमाउन्ट।
हजुर।
ब्याङ्कमा पनि कति हुन्छ?
हजुर।
टन्नै हुन्छ नि है।
हजुर।
For most calculations, but note that it takes up twice as much as space as float. Okay, तर फ्लोटले 4 बाइट लिन्छ भने डबलले कति बाइट लिन्छ? 8 बाइट लिन्छ।
8 बाइट।
तर यदि हामीले कुनै पनि डेटालाई चाहिँ डबलमा स्टोर गऱ्यौँ भने हाम्रो डेटा लस हुने चान्स के हुन्छ अरे? कम हुन्छ। के हुन्छ अरे?
डेटा लस हुने चान्स कम हुन्छ।
कम। ए फ्लोटले कतिसम्म स्टोर गर्न सक्छ? फ्लोट 35e3 भनेको अब एउटा म्याथमेटिकली 10 to the power 3 यानि कि यति यति यतिसम्म स्टोर गर्न सक्छ भने फ्लोटले कतिसम्म स्टोर गर्नुपर्छ? 10 to the power 4 यानि कि यतिसम्म चाहिँ डेटाहरूलाई स्टोर गर्न सक्छ।
हजुर।
Okay, in C you can write very large or very small floating point number using scientific notation. Scientific notation use गरेर चाहिँ हामीले चाहिँ के गर्न मिल्छ त भन्दाखेरि लामो लामो ठुल्ठुलो नम्बरहरू चाहिँ लेख्न मिल्छ है त।
35 इन्टु 10को टु the power cube भनेको यति हो नि त, 35,000 हो नि त होइन। 35,000ले चाहिँ मैले 35 E3 पनि लेख्न पाएँ कि। यसरी चाहिँ गर्नु पाउँछ मैले, ठिक छ नि?
Yes, sir.
के छ डेसिमल प्रिसिजन? त्यही हो, डबलको यो भयो, फ्लोटको यो भयो होइन। 1.1 एफले के गर्छ? Only show one digit after decimal है, मैले भर्खर भनेको छु।
हजुर।
यहाँनिर हेर्दा भयो त, यहाँनिर हेरिदिउँ न, 0.1 एफले के गरेको छ? यसमा डाइरेक्टली पर्सेन्ट एफ छ, सबै कुराहरू आयो। 0.1 गर्दा यो आयो, 0.2 एफ गर्दा यो आयो र 0.4 एफ गर्दाखेरि त्यति नै पोइन्ट डेसिमल आयो, ठिक छ?
Yes, sir.
ल, यो त हामीले भर्खर हेरिसक्यौँ इन्टिजरको कति कति साइज हुन्छ भनेर। ओके, यदि हामीलाई साइज प्रिन्ट गराउनु पर्ने छ भने यसरी गर्दा नै हुन्छ। यो इन्टिजर गरिदिउँ न, यता आफैले पनि सजिलो हुन्छ। साइजेस.सी है त। इन्टमा चाहिँ my int भनेर गर्छु, फ्लोटमा चाहिँ my float भनेर गर्छु, क्यारमा चाहिँ माई, मैले भेरिएबल दिएको है त्यो, my क्यार भनेर गर्छु। अरू के के हुन्छ? डबल my double भनेर गर्छु। ल, अब यहाँनिर कुनै पनि भेरिएबलको साइज हेर्नको लागि चाहिँ हामीसँग साइज अफ भन्ने फङ्सन छ है त। के छ अरे?
साइज अफ भन्ने फङ्सन छ।
त्यसले मात्र हामीले भेरिएबल पास गरिदियौँ भने त्यसको साइज कति छ भनेर देखाइदिन्छ है। साइज अफ भन्ने फङ्सन के को हो? सी प्रोग्रामिङको है त, आफ्नै। कसको हो अरे?
सी प्रोग्रामिङको।
सी प्रोग्रामिङको। हामीले केही पनि गरेको छैन है।
हजुर।
ठिक छ नि? यसले चाहिँ साइज दिन्छ। साइज देखाउनको लागि हेल्प गर्छ है त। ल, इन्टिजरको 4 बाइट रहेछ, फ्लोटको 4 बाइट देखाइरहेको छ यहाँनिर, क्यारेक्टरको 1 बाइट देखाइरहेको छ र डबलको 8 बाइट देखाइरहेको छ। र यो साइज अफ भनेको फङ्सन चाहिँ के को हो? उसकै हो, सी प्रोग्रामिङकै हो है त। ल, अब यहाँनिर चाहिँ यो ल क्या, हामीले चाहिँ यहाँनिर फर्मेट स्पेसिफायर %JTU use गरेका छौँ। किन भन्दाखेरि जे कुरा यहाँनिर रिटर्न भएको छ नि, यहाँनिर 4 बाइट्स भनेर छ कि साइज, यो 4 बाइट्स भन्ने कुरा चाहिँ यो 4 भनेर यो नम्बर नभएर चाहिँ के हो भन्दाखेरि साइज अफ अपरेटर हो है त। जे कुरा आइरहेको छ नि त्यो इन्टिजर भ्यालु नभएर के हो साइज अफ अपरेटर हो। त्यही भएर चाहिँ हामीले के युज गर्दैछौँ त, %JTU भन्ने चाहिँ फर्मेट स्पेसिफायर युज गरेर हामीले यहाँनिर के गर्यौँ त, यसलाई प्रिन्ट गऱ्यौँ है त। साइज अफ इन्टिजर यहाँनिर हेर्ने हो भने के के आएको छ, 4 4 4 4 4 आइरहेको छ कि यसरी। ल, आजको कुरामा के कन्फ्युजन छ?
नै छ।
सिम्पल छ है।
Yes, sir.
ल, म यो कुराहरू गिटहबमा पुस हानिदिन्छु। रेकर्डिङ पनि बन्द गरौँ है।